महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण नेताहरूका अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, सुदन गुरुङको एकपछि अर्को एकसँगले भट्टाभट तस्कर र माफियाहरू पक्राउ, भ्रष्टाचारी नेताहरू पक्राउ, विभिन्न काण्डका फाइल खोल्दै सुदन गुरुङले मारे एयरपोर्टमा पनि छापा। अहिलेसम्म के कतिजना पक्राउ परे र अबको पक्राउ पर्ने पालो कसको? सभामुखमा डीपी अर्यालको नाम अगाडि, अन्तत उपसभामुख नेकपालाई दिने घोषणा, यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। रवि लामिछाने र रामबहादुर थापा बादलको संसदमा चर्काचर्की, हर्क साम्पाङले राखे एमसीसी खारेजको माग, यसबारेमा पनि विशेष अपडेट रहनेछ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, हामीसँगै रहन भने नबिर्सनुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष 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 महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यतिखेर सरकारप्रति तदारुकता देखाइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माण गरेका शक्ति राष्ट्रिय स्वाधीनताको रक्षाका लागि एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले मुलुकमा जनताको सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय अखण्डताको रक्षा, क्रान्तिका उपलब्धिको संरक्षणका लागि ती शक्तिबीच सहकार्यको आवश्यकता औलाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 12 बुँदेदेखि विस्तृत शान्ति सम्झौताका पक्षधर शक्तिहरू तथा परिवर्तनकामी शक्तिलाई एकताबद्ध बनाउन आफ्नो पार्टीले आवश्यक समन्वय गर्ने प्रचण्डको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि गठित नयाँ संसदमा भदौ 24 को आन्दोलनले सत्ताच्युत भएको नेकपा एमाले आक्रामक बन्ने सङ्केत देखिएको छ। हिजो बिहिबारबाट सुरु भएको संसद अधिवेशनको पहिलो बैठकमै नेकपा एमाले सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको छ। गत भदौ 23 र 24 गतेको युवा विद्रोहबाट नेकपा एमाले सत्ताच्युत भएको थियो। जेनजी आन्दोलनले एमाले काङ्ग्रेसलाई सत्ताच्युत मात्रै गरेन, संसद नै विघटन गरेको थियो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेपछि बिहिबारदेखि नयाँ संसदको अधिवेशन सुरु भएको छ। सांसदको अधिवेशन सुरु भएसँगै नेकपा एमाले सडकमा मात्र होइन, सदनमा पनि उत्तिकै आक्रामक बन्ने संकेत गरेको छ। संसदको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा पहिलो बैठक सुरु भए लगत्तै नेकपा एमाले आफ्नो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीको विरोध जनायो। एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई मुलुकी कार्यविधिको दफा 181 र 182 गलत ढङ्गबाट प्रयोग गरेर बन्दी बनाइएको भन्दै बरालले आपत्ति जनाएका छन्। संघीय संसद सचिवालयमा अघिल्लो दिनको सर्वदलीय बैठकको सहमति अनुसार नै बनेको कार्यसूची अनुसार नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादललाई शुभकामना मन्तव्य राख्न 8 मिनटको समय निर्धारण गरियो। उनी पुरै समय बोलेनन्। 6 मिनट मात्रै बोलेका थापाले जेनजी आन्दोलन र रासोपाको षड्यन्त्र स्वरूप भएको आरोप लगाए। अवैधानिक ढङ्गले उक्त आन्दोलनको रासोपाले नेतृत्व गरेको आरोप थियो। फागुन 21 गतेको निर्वाचनले त्यसलाई वैधानिकता दिएको भन्दै आन्तरिक रूपमा नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, 12-12 फाउन्डेसन नामको एनजिओ लगायतका पात्र तथा संस्थाहरूको रासोपाको विजयमा निर्णायक भूमिका रहेको तथ्यहरूले पुष्टि गरेको रामबहादुर थापा बादलको भनाइ छ। थापाले रासोपाको जादुमय जितमा बाहिरी शक्तिको हात रहेको पनि दावी गरे। बाहिरी शक्तिको रूपमा उनले टिओबीदेखि एआई र अल्गोरिदमतर्फ इङ्गित गरेका छन्, जसलाई थापाले गोएबल्सको संज्ञा समेत दिएका छन्। नेकपा एमाले कार्यवाहक अध्यक्ष समेत रहेका रामबहादुर थापाको मन्तव्य अघि सत्तारूढ दल रासोपा सभापति रुबी लामिछानेले प्रतिपक्षको आवाज कमजोर हुन नदिने प्रतिबद्धता जनाएका थिए। विगतमा सरकारले आफूलाई बोल्न समेत नदिएको हुँदा आफ्नो सरकारको विपक्षलाई सम्मान गर्ने पनि बताए। सरकारका गृहमन्त्री सुदन गुरुङले भने थापाले बोल्दै गर्दा धारे हात लगाएको देखिन्थ्यो। ओली पक्राउको विरोधमा सडकबाट पनि आन्दोलन सुरु गरिसकेको नेकपा एमाले कानुनी लडाईँ पनि लड्ने बताएको छ। संसद बैठकको पहिलो दिनकै एमालेको अभिव्यक्तिले सदनको मोर्चालाई आक्रामक बनाउने सङ्केत देखिएको छ, जसले गर्दा यतिखेर सत्तापक्ष विशेष गरी नेकपा एमाले र सरकार बीच रस्साकसीको सम्भावना उत्तिकै देखिएको छ। यता पनि गृहमन्त्री सुदन गुरुङ अनुगमनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। पटक पटक सर्वसाधारणबाट गुनासो आएपछि उनी हिजो साँझ टोलीसहित विमानस्थल पुगेका थिए। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग गरेपछि गृहमन्त्री गुरुङ स्थलगत अनुगमनमा निस्किएका हुन्। अनुगमनका क्रममा उनले सेवाग्राहीलाई कुनै पनि प्रकारको शास्ति नपर्ने गरी काम गर्न सुरक्षा निकाय र विमानस्थलका कर्मचारीलाई निर्देशन दिएका छन्। विदेशबाट दुःख गरेर स्वदेश फर्किएका नागरिकले विमानस्थलमै दुःख पाउनुपर्ने अवस्था अन्त्य हुनुपर्ने उनको भनाइ छ। गृहमन्त्री गुरुङले यात्रुको गुनासो दोहोरिन नदिन सचेत गराएका छन्। उनले सामान्य लत्ता कपडा तथा व्यक्तिगत प्रयोगका लागि सामान अनावश्यक जाँच गरी सेवाग्राहीलाई दुःख नदिन समेत ठाडो निर्देशन दिएका छन्। र गृहमन्त्री सुदन गुरुङले एकपछि अर्को सफलता प्राप्त गर्दै जाँदा जनताहरूलाई पनि आशाको दियो र आशाको केन्द्र यतिखेर सुदन गुरुङले बनेका छन्। बालेन सरकारले एकपछि अर्को चालेको कदमले भ्रष्टहरूको भागाभाग सुरु भइसकेको छ। फागुन 21 गतेको निर्वाचनपछि म्यान्डेट पाएको सरकारको म्यान्डेट पाएको यो सरकारले काम पक्कै राम्रो गर्छ भन्ने आशा पलाएको छ। यता भने संघीय संसद सचिवालयले प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको उपाध्यक्षका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। तालिका अनुसार सभामुखको निर्वाचन यही चैत्र 22 गते आइतबार हुने भएको छ। सभामुखका लागि चैत्र 20 गते शुक्रबार बिहान 11 बजेदेखि 2 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। सोही दिन दिउँसो 2:30 बजे उम्मेद्वारको सूची प्रकाशन गरिनेछ भने 22 गतेको बैठकमा प्रस्ताव र समर्थनपछि निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम तय भएको छ। यसैबीच सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभामुख पदका लागि उपसभापति डिपी अर्याललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले राखेको सो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको हो। त्यस्तै राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन चैत्र 23 गतेका लागि तय भएको छ। यसका लागि चैत्र 22 गते दिउँसो 2:30 बजेदेखि 3:30 बजेसम्म मनोनयन दर्ताको समय दिएको छ। सोही दिन अपराह्न 4 बजे उम्मेद्वारको सूची प्रकाशन हुने र 23 गते दिउँसो 1:15 बजे बस्ने बैठकले उपाध्यक्ष चयन गर्ने सचिवालयले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कानुनी हिरासतमा छन्। पूर्व प्रधानमन्त्री तथा आफ्ना अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमाले लगातार 3 दिन काठमाडौँ लगायत देशव्यापी सडक आन्दोलन गर्यो, तर प्रदर्शनले कुनै पनि परिणाम भने दिएन। प्रदर्शनमा सहभागिता थोरै भन्न नमिले पनि एमाले अपेक्षा गरे जसो देशैभरि आगो बाल्ने खालको पनि थिएन। प्रहरीसँगको झडपमा दर्जनौं एमाले कार्यकर्ता घाइते तथा प्रदर्शनकारी घाइते भए, जसले गर्दा तिनी प्रदर्शनकारीहरू फर्केर अब आन्दोलनमा आउनेछैनन्। प्रहरीले यसरी भाटा हान्यो कि जिन्दगीभर उनीहरूले याद गर्नेछन् र उनीहरू कुनै पनि हालतमा अब एमालेको प्रदर्शनमा आउने सम्भावना छैन, किनकि उनीहरूले नराम्रोसँग भाटा भेटेका छन्। प्रहरीसँगको झगडामा दर्जनौं एमाले कार्यकर्ता घाइते भएर घर फर्किए। प्रहरीले निर्मम लाठीचार्ज गरेका दृश्यले नयाँ सरकारप्रति सशङ्कित हुने र ओलीप्रति सहानुभूति राख्नेहरूको मात्रा वृद्धि गरेको हुनुपर्दछ। नयाँ सरकार राजनीति प्रतिशोध र द्वन्द्व निम्ताउने बाटोतिर जानु हुँदैन भन्नेहरू थुप्रै भेटिन्छन्, तर गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बाचा गरेर निर्वाचनमा झन्डै 2/3 बहुमत पाएको बालेन्द्र सरकार पछि हट्ने मुडमा देखिएको छैन। यसबीच नेकपा एमाले जनसमर्थनका थप कार्यक्रम घोषणा गरेको छ। एमालेका थप आन्दोलन कार्यक्रम वैशाख 7 गते प्रदेश राजधानी र 12 गते काठमाडौँमा प्रदर्शन गर्ने रहेको छ। त्यसपछि पार्टीले वडा तहसम्म भेला र पालिका स्तरमा प्रदर्शन गर्ने तय गरेको छ। नेकपा एमाले सचिव महेश बस्नेतले वैशाख 12 गतेको प्रदर्शनले बालेन सरकारलाई गत भाद्र 24 गते ओली सरकारलाई जस्तै अपदस्थ गर्ने चेतावनी दिएका छन्। एमाले र बालेन सरकार बीचको राजनीतिक टसल गहिरो र संवेदनशील हुँदै गएको सहज अनुमान लगाउन सकिन्छ। दुवै पक्षले अस्तित्व र प्रतिष्ठाको सवाल बनाइरहेका छन्। चैत्र 14 गते ओलीको गिरफ्तारीपछि नेकपा एमाले गौरीबहादुर कार्की आयोग खारेज गरी बहालवाला न्यायाधीशको अध्यक्षतामा अर्को छानबिन आयोग गठन गर्न माग गर्दैछ। उसका मुख्य नारा छन् कार्की आयोग खारेज गर, केपी ओली रिहा गर। यता बालेन सरकारले भने भाद्र 23 गतेका घटनाका लागि कार्की आयोगका सिफारिस गर्ने भन्दै गर्ने र भाद्र 24 गतेका लागि भिन्नै जाँचबुझ आयोग गठन गर्ने घोषणा गरेको छ। सरकारको कदम र नेकपा एमालेको माग ठिक विपरीत दिशामा छन्। स्मरणीय छ, नेपाली काङ्ग्रेस भने यस सिलसिलामा यस मामिलामा अहिलेसम्म सडकमा आएको छैन, उसले मुख खोलेको छैन। काङ्ग्रेसले छनौट पूर्व र पूर्वाग्राही अभियोजन नहोस् भन्दै सरकारलाई शङ्काको सुविधा दिएको छ। काङ्ग्रेस नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक भने सोही प्रयोजनको मुद्दामा पक्राउमा छन्, तर काङ्ग्रेसले लेखकप्रति कुनै पनि अतिरिक्त मोह भने प्रदर्शन गरेको छैन। नेपाली काङ्ग्रेस गगन कुमार थापाको साटो शेरबहादुर देउबा वा पूर्णबहादुर खड्काको नेतृत्वमा हुन्थ्यो भने एमालेसँगै सडकमा आउँथ्यो होला। खड्का र लेखकको गृह जिल्ला सुर्खेत र कञ्चनपुरमा काङ्ग्रेस र एमालेसँगै सडकमा देखिएको छ। जेनजी आन्दोलनको बेला साझेदार रहेको नेकपा नेपाली काङ्ग्रेस सडकमा आउनु एमाले राजनीतिक वृत्तमा एक्लिनु हो। ओली लेखक पक्राउको अन्य कुनै पनि दलले औपचारिक विरोध गरेका छैनन्। नेपाली कम्युनिस्ट पार्टीले चैत्र 14 गते जारी विज्ञप्तिमा भनेको छ। यस सन्दर्भमा हाम्रो पार्टीले कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानुनी प्रक्रिया र निष्पक्षताको मान्यता उल्लङ्घन नगरोस् र।